होवा। अब हामीले गरिने सिल्लीको नाम चाहिँ रहेको छ तावा सिल्ली र तावा सिल्ली यसरी सुरु हुनेछ। 1 सोही, 1 2 3 4। अब हामीले यो 1 2 3 4 भनेर त गर्ने मैले, तर यो बेला चाहिँ के हुन्छ भने सोही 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 गरेर फेरि दाहिनोपट्टि आउँदाखेरि सोही सोही भएर चाहिँ हामी 1 2 3 भएर उतापट्टि घुम्छौँ। जस्तै यसरी 1 2 3, अनि फेरि हामी 1 2 3 4 4 गरेर हामी यता फर्केपछि हामी अगाडि कुद्छौँ हैन। यसलाई कुद्ने बेला चाहिँ हाम्रो के विचार गर्नु पर्यो, जस्तै मेरो यो दाहिने हात तल छ, देब्रे हात माथि छ, यसलाई चाहिँ हामीले भरे दाहिने हातले नै चाहिँ के गर्नुपर्छ त झ्याप्पसँगले मार्नुपर्छ हैन, बिट मार्नुपर्छ। जस्तै हामीले यसको यो बेला चाहिँ यो सिल्ली गर्ने बेला चाहिँ हामीले टेक्निक चाहिँ एकदमै ध्यान दिनुपर्छ। जस्तै हेर्नुहोस् 2 3 1 2 3। अब पहिलो 3मा मेरो दाहिने हात तलै थियो, तर अर्को 3 गर्दाखेरि दाहिने हात माथि उठिसक्यो, देब्रे हात तल झरिसक्यो। अझै अब अर्को 3 गर्नुपर्छ। 1 2 3 गर्दाखेरि मेरो हात धेरै माथि पुग्छ, टाउको नजिक पुग्छ। अहिले चाहिँ काँध सिधा जस्तै पुगेको छ होइन त। जस्तै 1 2 ठ्याक्कै 1 2 3 गर्दाखेरि चाहिँ माथि पुर्याएर पनि 1 हान्नु पर्यो यसरी होइन। अनि यो यतापट्टि हाम्रो एउटा सिल्ली सकिन्छ र हामीले 3 काउन्ट गर्नु पर्यो। जस्तै 1 2 3 अनि 1 2 3। जस्तै फेरि दाहिने पनि तल झऱ्यो, 1 2 3 1 2 3। यसरी चाहिँ हामीले यो सिल्लीलाई ध्यानपूर्वक गरियो भने गर्न सकिन्छ। जस्तै फेरि यहाँ देब्रे तल छ, हेर्नु त, देब्रे तल छ, दाहिने माथि छ होइन र। अब पहिलो 3मा हामीले खासै हातलाई माथि तल गर्दैनौँ। जस्तै 1 2 3 होइन, 1 2 3 गर्दाखेरि नि तल माथि छ। अब अर्को 3मा चाहिँ के हुन्छ त, दाहिने तल झर्छ, देब्रे माथि उठ्छ, उठाउनै पर्छ क्या, नत्र हाम्रो भरे स्टेप मिल्दैन। जस्तै 1 2 3 1 2 3 हेर्नु त, बाँकी रहेको 6 स्टेपमा चाहिँ हामीले हात माथि पुर्याएर पनि हामीले त्यसलाई गर्न सकियो। फेरि देब्रे तल छ, दाहिने माथि छ, अब फेरि तल माथि हुँदै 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 यहाँ ठ्याक्कै यसरी बिट माऱ्यो 1 2। अब फेरि भी गर्नु पर्यो, 1 2 3 4वटा भी गरेर उतापट्टि घुम्ने, फेरि कुद्ने 1 2 3। अब फेरि अब अघि दुईचोटि चाहिँ हामीले के गर्यौँ त, दुई दुईचोटि चाहिँ हामीले यता भित्रपट्टिको हात अथवा अगाडिपट्टिको हातलाई चाहिँ तल झारियो होइन। जस्तै 4 गरेर उता फर्किएको पछि यता फर्किँदाखेरि चाहिँ हामीले दाहिनेलाई हामीले प्राथमिकता दिएको थियौँ, तर अहिले उतापट्टि फर्किँदाखेरि चाहिँ हामीले देब्रे तल झारेर दाहिने माथि लगेको छ होइन। अब 1 2 3 तलै छ, 1 2 3 यसरी उठाउने। यहाँ चाहिँ मजाले क्लियर देखिएको छ है। यो यसलाई चाहिँ ध्यान दिएर हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। जस्तै अब 1 2 3 देब्रे तल झऱ्यो, माथि माथि उठ्दै गयो, माथि उठ्दै गयो, ठ्याक्कै 1 हो। यसरी चाहिँ हामीले हाम्रो सिल्लीलाई मजाले गर्न सकिन्छ। जस्तै 1 2 3 दाहिने फेरि तल झऱ्यो होइन, फेरि उठ्दै गयो, फेरि उठ्दै गयो। यसरी चाहिँ हामीले सिल्लीलाई अगाडि बढाउन सकिन्छ। 1 2 3 अनि 1 2 3 1 2 3 अनि 1 2 3, बास। यसरी चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। फेरि 4 गर्ने, 1 2 3 4 गरिसकेपछि सय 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 गर्ने अनि भी गर्दै हामी गीत गाउँछौँ, नाच्छौँ। यतापट्टि चाहिँ हामी यसरी नै गर्छौँ।